गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
आवाज त आएको जस्तो छ नि भित्र। ए भाइ, चुरोट त भर्खर खाएको छ, यो यतैतिर छ कतै। चुरोट त भर्खर निभाएकै छैन, यो धुवाँ आउँदैछ।
हो दाइ, यो मान्छे टाढा गएको छैन, यो यतै कतै छ, जाउँ खोज्न।
खै काहीँ पनि छैनन् त, कहाँ जानुभयो होला?
डोरी मात्रै भेटियो, चुरो मात्रै भेटियो दाइ, कहाँ गयो होला त्यो?
त्यो केटाले कतै लुकाएको छ, त्यो घर घरै खोज्न पर्ने अवस्था भयो कि।
जाउँ।
एकछिन, त्यहाँभन्दा एक कदम अगाडि बढिस् भने तेरो भान्जीको टाउको छिनाइदिन्छु। हेर कहाँ पुगेको साला, भागेर बाँचिस् नत्र त।
मलाई कसले किडन्याप गरेको?
टिका, तिमी?
मोटे त
नानी तिमी भान्जी खोइ त?
तिम्रो भान्जी मलाई के थाहा? ए मोटे, मलाई किडन्याप किन गरिस्?
कहाँ अबडा गर्नु तिमीलाई? भान्जी भएर तनाव छ हामीलाई यहाँ।
नानी तिमी यहाँ कसरी आयो भन न, प्लिज कसरी आयो भन न।
म त यही मोटेलाई भेट्न आउँदै थिएँ, पछाडिबाट कसले बोराले छोपो छोपो। यो जडिया बाउले गर्दा त मेरो त दिमाग खराब भइरहेछ भने। मोटे चाहिँ कहाँ गयो होला? आइसक्यो होला। छोड्दे मलाई, छोड मलाई, के गरेको यो?
भाइ अब भान्जीको पछि लाग्नु हुन्न, कुरो बुझ्यौ?
किन र दाइ?
त्यो अपहरणकारीले जतिखेर नै फोन गर्न सक्छ, पैसाकै लागि हो भने।
एकछिन खोज्नु न दाइ, यतै कतै होला।
कहाँ यता हुनु, त्यसले फोन गरेपछि खोजौँला, जाउँ।
काका, मेजरबाले भन्नुभएको कुरो ठिक हो, किनकि अपहरणकारीले जुनसुकै बेला जे पनि गर्न सक्छ। तपाईँहरू अहिले घर जानुहोस्, म चाहिँ टिकालाई लिएर उसलाई पुऱ्याउन हिँडेँ है त। ल हिँड जाउँ।
काका कुर्नु नै बेस होला, गाउँ यही हो, भान्जीले कहाँसम्म लान सक्छ र? जाउँ अब हामी।
भगवानलाई भेट्नु र मलाई भेटाउनु एउटै हो। अय्या, कस्तो दुख्ने गरी हानेको अघि।
छोरा मान्छेलाई पनि दुख्छ र?
दुख्दैन त अनि?
मोटे पनि।
थेट, नसोमु मलाई छोको मन पर्दैन है।
छ्या, तिमी त कस्तो छोरी मान्छे जस्तै लजाएको हौ।
कस्तो छोरा मान्छे नि छोरी मान्छे, यहाँ गाउँले देख्यो भने के भन्छ, के सोध्छन्? अनि किन फोन गरेको अघि भन त?
फोन गरेको कारण चाहिँ
के जिब्रो काटिरा भन न, जिब्रो नटोकिकन।
मलाई माग्न आउन प्लिज।
के रे माग्न आउने रे? म तिमीलाई मन पराउँदैन, म अर्कैलाई मन पराउँछु।
के रे? अर्काकी छोरीलाई घुमाउनसम्म घुमाएर अनि अहिले बिहे गर्दिन भन्ने?
आमा,
आन्टी, म उसलाई मनै पराउँदिनँ त, अनि म अर्कैलाई मन पराउँछु।
मन नपराउने भए मेरी छोरीलाई किन घुमाइस् अनि किन सँगै हिँडिस्?
मैले आन्टी कहाँ घुमाउनु नि, उसैले फोन गरेर मलाई बोलाउँछ। अनि
मन नपरेको भए मैले फोन गर्ने बित्तिकै भेट्न किन आयो त? आमा, उसँग बिहे गर्न पाइनँ भने त म झुन्डेर मरिदिन्छु।
यदि मेरो छोरीले गलत कदम उठाएर उसलाई केही भयो भने म जति नराम्रो कोही हुँदैन, याद गर। अरू कुरा थाहा छैन, अब आउने पहिलो साइडमा बिहे हुन्छ, तयार भएर बस्नु। हामी गयौँ।
जबरजस्ती नि बिहे हुन्छ त?
बिहे गरिनस् भने अस्तिको कुरा सब तेरो खुडो काकालाई भनिदिन्छु, बुझिस्?
के दशा लाग्यो फेरि यो, के आइलाग्यो अब तनाव।
बुहारी, ए बुहारी,
हजुर काका,
कहाँ छौ तिमी?
म यता छु काका, आइपुग्नु भयो?
एकचोटि आउनु भयो। अब बस बा।
हुन्छ। काका, के पत्ता लाग्यो त?
बुहारी, भतिजहरू खै त?
भतिजाहरू त चौकी जानुभएको छ।
ए हो र, एउटा सल्लाह गर्नु पर्ने थियो, एकचोटि फोन गर न बा।
ए काका, मोबाइल त भित्र परेछ।
ए हो र, ल यसैबाट गर नि त। ल,
काका, के भयो र? भान्जी फेला परिनन्? हेलो बुढा, कता हुनुहुन्छ तपाईँ? यहाँ घरमा काकाले खोजिराख्नु भएको छ, छिट्टो आउनुहोस् रे। ए हस् हस्। काका, फोन गरेँ मैले, आउँदै हुनुहुन्छ अरे। ऊ बुढा पनि आउनु।
किन फोन गरे काका? के भयो? किन फोन गरेको तिमीले मलाई?
काका, के भयो र? कस्तो आत्तिसकेँ म त, भन्नु न।
भान्जीको अपहरण भयो।
कसरी?
काका,
हामीले भेटिसकेका थियौँ, दुर्भाग्यवश पापीले कता लड्यो कता।
काका, उसो भए पुलिसलाई फोन गर्नु पर्यो।
पर्दैन नगर, यो कुरा पुलिसलाई थाहा हुनु हुँदैन।
किन र काका?
भान्जी अहिलेसम्म सुरक्षित छ, पुलिसलाई फोन गरेर के पनि हुनसक्छ,
अनि काका, किन अपहरण गरेको होला? केही पत्ता लाग्यो त? होइन काका, कि भान्जीको बाउ आफैले गर्नुभयो यो काम?
हुन पनि सक्छ, त्यसको भर छैन।
काका, चौकीमा बुहारीको साथी इन्चार्ज भएर आएको छ रे, त्यसैलाई घरमा गएर भनौँ क्या एकचोटि?
एकचोटि त्यसै गर त बाबु, त्यसो भए।
हुन्छ नि त काका, त्यसै गरौँ।
तैँले मलाई भेटाउनु भनेको आकाशको फल आँखा तरी मर भने चाहिँ।
ए काका, तँलाई के चाहियो भन्।
के चाहियो किन चाहियो पछि थाहा होला। फिलहाल तिमीहरूले पुलिस प्रशासनमा हार गुहार गरेको खबर मैले थाहा पाएँ भने ठुलो दुर्घटना बिहाउनु पर्ला, बुझिस्?
भान्जी, भान्जी, ए काका, मेरो भान्जीले छोडिदिए। भान्जी, भान्जी, काका फोनै काट्यो त्यसले त। ल ल न ल न, काकालाई के भयो? काका, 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 ए ए बुढी, जानु पानी लिएर जा। काका।
बोस, अब पैसा माग्ने बेला भयो, धेरै ढिला गर्नुहुन्न। त्यो काकाको दिमाग अलि बढी चल्दो रहेछ।
छोड्दे, म घर जान्छु, काकासँग जान्छु, छिटो छोड्दे, छोड्दे।
चुप चुप चुप, धेरै बेसी बोल्छु भने यो भुत्ते कुकुरी खालस्, तँ त हाम्रो बाणी चाहिँ ब्याङ्क होस्। धेरै बेसी कराइस् भने यो भुत्ते कुकुरीले छिया छिया पारेर यही अँधेरी खोलामा फालिदिन्छु। के कसो बोस?
काका, काका, नआत्तिनु न काका, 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 काकालाई के भयो होला नि? काका एक्कासी
आफ्नैतिर जानुपर्छ नि, कहाँ उता गयो कि? काका, काका, कहाँ राखेको छ पानी?
यी भान्सामा छ।
छिटो लिएन। देखेको भित्र
काका, काका, काकालाई भित्र लिएर जानु।
भित्र लैजाऊ बाबु। काका, काका, पानी लिन गयो कि उतै हराइ।
नआत्तिनु काका, नआत्तिनु।
बिस्तारै बिस्तारै।
ए बुढी, त के गर्दैछस् हौ?
ए बुढा आउनुभयो? अनि भान्जीको कुरा केही पत्तो लाग्यो त?
लाग्यो नि पत्तो त, भान्जी भनेर बोरामा अर्कै केटी हालेर झुकिएछ मोराले।
ठुलो बडाको ठुलै हुन्छ चाल, उनीहरूको आफन्तले गरे होला नि पैसाको लागि। अनि तिमीहरूलाई किन बाख्रा हुनुपर्ने त?
गाउँठाउँमा बसेपछि गर्नु परेन बुढी।
अब दिनभरि काका र मोटेसँग भान्जी खोज्न हिँड, मुखमा मार चाहिँ काले कुकुर लिएर हालिदिन्छ होला नि।
नकरा, काकाले परे बेला कति सहयोग गर्थे त्यतिकै बोल्छु।
आज भोलि केही फाइदा नभई छोराछोरी त हेर्दैनन्, काकाले गर्यो भनेर मक्ख नपर, स्वास्नी खोजिन्छ भनेर गरेको भनेर हामीलाई थाहा छैन र?
ल ल चुप लाग, काकाले हात हालिदिन्छु भनेका छन्, हात हालिदिन्छु, म काम गरिहाल्छु नि।
ल ल, अस्ति भनेको कुरो याद होला नि। अब 4 दिन बाँकी छ, भएन भने मैले जानेको छु।
तँलाई त श्रीमती भन्दा नि लातेर आउँछ। श्रीमान आएपछि चिया नास्ता खाजा के खाने सोध्नु छैन, जतिखेर किचिच गरेर बस्छस्।
के खान्छौ त बुढा? चिया कफी कि मासु चिउरा?
पकाएको छ र मासु चिउरा?
पका छ नि, हाट बिनाको।
ए हो र?
काका, आफा, आफा, आया, आया, काका, काका।
काका दुध पिउनु।
बुहारी चिसो आयो, ढोका लगाइदेऊ न।
बुहारी छोरो सुत्यो त?
अँ, सुत्नु भइसक्यो।
के गर्नु बुहारी, पापीले भान्जीलाई लगेर के गरिसक्यो होला, मलाई त डर पो लाग्यो।
काका पिर लिएर हुन्छ त भने अब जे हुनु भइसकिहाल्यो। दिदीले त्यति गाली नगर्दै भए भान्जीले घर छोडेर जाने थिएनन् कि? दिदीले हुनी नहुनी गफ लाएर खाना नि नदिकन कुटेर निकाले भने सुनेको थिएँ मैले त अझ काका।
ए हो र, यो कुरो त मलाई थाहा नै थिएन त बुहारी।
तपाईँलाई के थाहा हुन्छ त अब? तपाईँ घरमा बसिराख्नु हुँदैन।
ल छोड्दो छोड्दो बुहारी, अब जे होला होला, भोलि हेरौँला।
केही पिर नलिनु काका, भान्जीको रक्षा भगवान्ले गर्नुहुन्छ।
ल छोड्दो बुहारी, अब भोलि जे होला होला, जाऊ सुत।
हस् काका, चिसो छ, जाडो हुन्छ तपाईँलाई नि। सिरक अर्को ल्याइदिउँ काका?
पर्दैन बा पर्दैन, यसले पुगिहाल्छ नि, जाऊ।
ए हस् हस्, सुत्नु, चिसो छ, बुढो मान्छे फेरि गाह्रो हुन्छ काका। ल सुत्नु है त।
आफूलाई यस्तो चिन्ता छ, के जाडो के तातो के भोक के निन्द्रा, भान्जी भनेर आफूलाई यस्तो तनाव छ।
काका चिया ल्याइदिएको थिएँ।
ए बुहारी त्यही रह्यो त्यही।
काका चिया यहाँ राखिदिएको छु, म पसल गएर आउँछु है।
ए ल ल जाऊ। कसले फोन गरेको? ए भतिले पो रहेछ। हेलो,
काका तपाईँ अँधेरी खोल्सामा तुरुन्त आउनु त।
अझै खोल्सामा किन र बाबु?
यहाँ आउनु न, छिटो आउनु न।
ए ल म आइनँ। के भयो बाबु? ए ल ल।
ओहो, को होला है यस्तो जङ्गलमा?
बिचरा।
त्यही त, यस्तो जङ्गलमा, जङ्गलको यस्तोमा ल्याएर फालेछ। पुलिसलाई फोन गरौँ न, पुलिसलाई फोन गर्नु त, हिँड्नु त, लु त।